आफ्नो श्रीमान सागरलाई अन्तिम पटक अदालतमा उपस्थित गराउँदाखेरि कसैले पनि अहिलेसम्म ठोस प्रमाणहरू जुटाउन नसकिसकेको अवस्थामा कान्छीले पनि दुई तीन पल्ट प्रयास गरिरहेकी थिइन्, तर आफ्नो श्रीमानलाई छुट्याउने कुनै प्रमाणहरू जुटाउन सकिरहेको थिएन। तर कान्छीलाई सबै कुरा थाहा थियो कि ती पापी अपराधीहरू नजिकै छन् र ती आफ्नै आफन्तहरू हुन् भनेर कान्छीले सबै पत्ता लगाइसकेकी थिइन्। तर कान्छीको एकजना दुश्मन ती पापी अपराधी गुन्डाले भने कान्छीलाई फेरि फसाउने कोसिस गरिरहेका थिए र कान्छीलाई सागरसँग डिभोर्स गराएर उसले जबरजस्ती बिहे गरेका थिए र ती सागरलाई छुट्याउने प्रमाणहरू पनि ती पापी अपराधी गुन्डासँग थियो। त्यसैले कान्छीले सागरलाई छुट्याउने प्रमाणहरू लिनको लागि भए पनि त्यसले जे भनेको त्यही कान्छीले मानिरहेकी थिइन् र तिम्रो श्रीमान सागरलाई डिभोर्स गर्नुपर्छ र मसँग बिहे गर्नुपर्छ भनेर भनिसकिसकेपछि ती कान्छीले पनि नाटकीय रूपमा बिहे गरिरहेकी थिइन्। तर त्यो सिउँदोमा सिन्दुर रङ्गाउन कोसिस गर्दाखेरि भने कान्छीले त्यो सिउँदोको सिन्दुर भने अस्वीकार र प्रतिकार गरिरहेकी थिइन्। र ती पापी अपराधी गुन्डाले पहिलो सुहागरातको दिन कान्छीलाई राम्रोसँग सुहागरात मनाउनको लागि र पार्टी सबै ती चारैतिरका सेक्युरिटीहरूलाई समेत सबै पार्टी खुलाएर सबैलाई नसा लागेर तीमा रक्सी पिएर सबैजना नसा लागेर सुतिरहेको अवस्थामा कान्छीले त्यहाँबाट भाग्ने प्रयास गरिरहेकी थिइन् र भागेकी थिइन्। तर बाहिर भएको गुन्डाहरूले समेत कान्छीलाई पछ्याउँदै कान्छीलाई समाउने कोसिस गरिरहेका थिए भने कान्छीले ती पापी अपराधी गुन्डाहरूलाई निर्घात कुटपिट गरेर ती पापी अपराधी गुन्डाहरूलाई छोडेका थिए। त्यही क्रममा त्यहाँबाट भाग्ने क्रममा ती पापी अपराधी गुन्डाले कान्छीलाई फेरि पक्रेर लगेर घरमा लगिसकिसकेपछि तिमीले मलाई पहिलोपल्टको सुहागरातमा मलाई धोका दियौ, आज भने राम्रोसँग मलाई साथ दिनुपर्छ भनेर भनिरहेका थिए। र कान्छीले पनि हुन्छ, तपाईँले जे भन्नुहुन्छ म त्यही मान्छु, तर मलाई त्यो मेरो श्रीमान छुटाउने प्रमाणहरू चाहिँ मलाई दिनुपर्छ भनेर बाचा कसम गरेर त्यहाँबाट कान्छीले गरिसकेपछि कान्छीले भनिरहेकी हुन्छन्। त्यसपछि ती पापी अपराधी गुन्डाले कान्छीलाई लुगा कपडाहरू खोल्नको लागि भनिरहेका हुन्छन् भने कान्छीले भनिरहेकी हुन्छन्, मैले लुगा नखोलिकन मेरो चलन छ, सुत्ने चलन छ भनेर भनिसकेपछि कान्छीले ती पापी अपराधी गुन्डालाई लुगा खोल्न लगाइरहेका हुन्छन्। तपाईँले खोल्नुहोस् न भनेर भनिसकेपछि ती पापी अपराधी गुन्डाको गोजीबाट भने पेनड्राइभ निस्किन्छ र पेनड्राइभ निस्किसकेपछि कान्छीले त्यो पेनड्राइभ हात कसरी पार्ने भनेर आइडिया लगाइरहेकी हुन्छन् भने त्यहाँबाट कान्छीले त्यो पेनड्राइभ हात पारेर त्यहाँबाट भाग्न सफल हुन्छन् र सागरलाई अदालतमा उपस्थित गराउने दिनमै कान्छीले पनि ती प्रमाणहरू पाएर त्यहाँबाट निस्किन सफल भइसकिसकेपछि कान्छीले आफ्नो श्रीमान सागरलाई अदालतले फेरि ठोस प्रमाण नपुर्याएको भन्दै अब सागरलाई फेरि आजीवन जेल पठाउने निर्णय गरिरहेको अवस्थामा कान्छीले भनिरहेकी हुन्छन्, पख्नुहोस्, मेरो श्रीमानलाई छुट्याउने प्रमाण मैले लिएर आएको छु, मेरो श्रीमान निर्दोष हुनुहुन्छ, यो पेनड्राइभभित्र भएको भिडियोहरू फोटोहरू चेक गर्नुहोस्, त्यसपछि मेरो श्रीमान निर्दोष हुनुहुन्छ भन्ने तपाईँहरूले थाहा पाउनुहुन्छ भनेर भनिसकेपछि त्यही कान्छीले त्यो प्रमाणहरू दिइसकिसकेपछि वकिलले चेक गर्दाखेरि सागर भन्ने निर्दोष र षड्यन्त्रपूर्वक सागरलाई फसाइएको र ती नाबालिकालाई बलात्कार आरोप लगाएको कुराहरू थाहा पाइसकिसकेपछि सागरलाई।